राइट, सो आज चाहिँ नि यो एक्जामको पूर्व सन्ध्यामा हामी हाम्रो क्वेसन्सहरूको बारेमा केही एकदम फ्रुटफुल केही कुराहरू गरौँ है त, कन्टेन्टको बारेमा। So for that I would like to share my slide. आज चाहिँ म अलिकति भ्यालीभन्दा बाहिर छु, त्यो कारणले मैले आफ्नो व्हाइट बोर्ड युज गर्न पाउँदिनँ, त्यसैले हजुरहरूले कोप अप गरिदिनु होला। मैले चाहिँ आज फुल्ली स्लाइड नै प्रयोग गर्छु। सर्वप्रथम म चाहिँ नि रिडिङ कम्प्रिहेन्सनबाट हजुरहरूलाई अगाडि बढाउँछु है। So let me share reading comprehension at first. नमस्कार हजुर, नमस्कार। ओके, फर्स्टमा चाहिँ नि केही कुराहरू गरौँ रिडिङ कम्प्रिहेन्सनको बारेमा। हुन त हामीलाई यी सारा कुराहरूलाई चाहिँ नि एकैचोटि अप्लाई गर्नको लागि हामीसँग सफिसियन्ट टाइम छैन, र पनि हामीले रिडिङ कम्प्रिहेन्सन चाहिँ नि क्वेसन सल्भ गर्दै गर्दा पहिलो कुरा भनेको हामी एकदमै ध्यान दिएर एकदम we have to pay attention है, अटेन्टिभ हुनु पर्यो। दोस्रो कुरा एकदम विचार गर्ने खालको हुनु पर्यो, थटफुल हुनु पर्यो, राइट? एकदम हाम्रो सोच पनि लजिकल हुनु पर्यो क्या एकदमै है। त्यस्तै गरेर धैर्यता सबैभन्दा ठुलो कुरा एक्जाममा चाहिने भनेको पेसेन्स। जब हामी आत्तिन्छौँ सबै कुरा बिग्रिन्छ। सबैभन्दा ठुलो स्किल, सबैभन्दा ठुलो क्वालिटी यति बेला हामीलाई चाहिएको भनेको पेसेन्स, जुन चाहिँ धैर्यता हो है। र अब क्युरियस त हुनै पर्यो, क्वेसनको आन्सर के हो, यसको किवर्ड कहाँनिर छ। क्युरियस नभइकन त हामी पोसिबलै छैन अगाडि बढ्नलाई। सो क्युरियस त हुनै पर्यो, अब्जर्भेन्ट पनि हुनु पर्यो। हामीले कहाँनिर त्यहाँ भएका जति पनि आइडियाजहरू छ, फ्याक्टहरू छ, किवर्डहरू छ, क्लुहरू छ, त्यसमा चाहिँ चनाखो भएर हेर्नु पर्यो है। सो यो छँदा छँदै कहिलेकाहीँ क्वेसनमा किवर्ड पनि छ, पेसेजमा पनि छ, तर आइडिया कनेक्ट गर्न जानिरह हुँदैनौँ। त्यसलाई मिलाएर जसरी हामीले होइन नेपालीमा जसरी बोल्छौँ त्यसरी नै मिलाएर लेख्नुपर्ने हुनसक्छ। पेसेजमा चाहिँ क्लु क्लु मात्रै छ, अब त्यसलाई चाहिँ नि एउटा माला बुने जसरी फुलको थुङ्गा थुङ्गालाई चाहिँ नि ओके जम्मा पारेर एउटा माला बुने जसरी नै हामीले ती आइडियाहरूलाई कनेक्ट गर्नुपर्ने हुन्छ। सो यति चाहिँ हामी यो रिडिङ कम्प्रिहेन्सनको पूर्व तयारीमा हामीमा यति क्वालिटी चाहिँ हुनु पर्यो होइन। अब फर्स्टमा के गर्ने त भन्दा क्वेसन पढ्ने। प्यासेज लामो आओस् छोटो आओस् कन्सर्नै नराख्ने, सुरुमा हामी प्यासेज पढ्ने। याद राख्नु होला हामीसँग पर्याप्त समय हुँदैन। हामीले सुरुमा क्वेसन पढ्ने, क्वेसनमा सिधै किवर्ड अन्डरलाइन गर्ने। जस्तो म हजुरलाई सिधै लैजान्छु। Let me show you that passage है। This is our passage. हेर्नुहोस् त, यो सोसियलिजम एम्स भनेर यहाँनिर हाम्रो पेसेज स्टार्ट भयो, राइट? सो यहाँनिर फर्स्टमा क्वेसन पढ्ने, what is the chief aim of socialism है। अब हजुरको लागि यहाँ नौलो शब्द कुन छ? Yes, let me check your okay, केही कन्सर्न आए जस्तो लाग्यो। ओके, भोलिको लागि हो है हाम्रो यो चाहिँ विशेष। अल राइट, ल हेर्नुहोस् त हजुरको लागि नयाँ शब्द यहाँनिर के छ? हजुरको लागि नयाँ शब्द हेर्नुहोस् त, यहाँ चिफ एम अफ सोसियलिजम छ हो। यहाँनिर हजुरको फर्स्ट भनेको किवर्ड भनेको सोसियलिजम, त्यस पछाडि हजुरको एम, दुईटा चाहिँ नै किवर्ड अथवा यसलाई तिनवटा किवर्ड बनाउनु भयो हुन्छ।
है। सोसियलिजम भन्ने शब्द खोज्नुहोस् प्यासेजमा कहाँनिर छ। यो पाउनु भएन भने एम कहाँनिर छ, एम छैन भने चिफ हुनसक्छ। यो तिनवटा शब्दमध्ये कुनै पनि शब्द हजुरको लागि मुख्य किवर्ड हो। सो फर्स्टमा सोसियलिजम, यो प्यासेज सोसियलिजमको बारेमा भएको भएर हामीले सोसियलिजम कहाँ छ भनेर खोज्ने है। सो अब हामीले अब होल प्यासेज पढ्नै परेन, पहिलो क्वेसनको आन्सर फर्स्टमै हुन्छ, टपिक सेन्टेन्सकै वरिपरि हुन्छ। यसरी चाहिँ हामीले मान्यता राख्नु पर्यो। ल हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, सोसियलिजम रहेछ हाम्रो किवर्ड भनेपछि फर्स्टमै मैले देखिरहेको छु यो पेसेजको पहिलो लाइनमै सोसियलिजम छ भनेपछि अब हजुरले यसलाई यो सोसियलिजमको होल सेन्टेन्स पढ्ने। Socialism aims then at substituting the motive of social service for the motive of private profit भन्यो। ओके, सो हेर्नुहोस् त, यहाँनिर यसको आन्सर आइसक्यो। तर फर्स्ट रिडिङ भनेको जेरो रिडिङ हो साथीहरू। फर्स्ट रिडिङमा त एक त एक्जामको बेलामा मन आत्तिरहेको हुन्छ, जति नै धैर्यता म मेन्टेन गर्छु भने पनि त्यो भइरहेको हुँदैन, मन आत्तिरहेको हुन्छ। अब एक महिना अगाडिदेखि नै हजुरहरू नसुतिकन पढ्नु भएको हुन्छ, स्लिपलेस नाइटहरू हुन्छ। त्यो कारणले गर्दा निन्द्रा नपुग्दाखेरि पनि हजुर एकदमै धेरै चाहिँ नै इन्थुजियास्टिक भएर त्यसलाई चाहिँ नि हेर्ने पनि क्यापेबल त्यो बन्न सक्नुहुन्न, राइट? धेरै कुराहरू, धेरै बाधकहरू कुराहरू छन्। सो त्यो मोमेन्टमा के गर्ने त? Zero, first reading is zero reading. अब सबैलाई फर्स्टमा केही पनि बुझ्दैन भनेर हजुर मेन्टली प्रिपेयर्ड हुनु होला। This is my first reading and this is my zero reading. अब हजुरले के गर्नु पर्यो? इभन दो हजुरसँग टाइम त छैन, फेरि सेकेन्ड टाइम पढ्ने है त, रिल्याक्स वेमा, if possible जति सकिन्छ patience and relax, calm and हजुरले आफूलाई प्यासिफाई गर्नु पर्यो। सो यहाँ हेर्नुहोस् त, Socialism aims then at substituting. अब हजुरहरूको त इन्सपेक्टरको एक्जाम हो, थोरै थोरै कम्प्लेक्स वर्ड त आइ नै हाल्छ। एएसआईको भन्दा थोरै कम्प्लेक्स वर्ड्सहरू हुन्छ, जार्गनहरू पक्कै पनि यसको आफ्नो एउटा महिमालाई मेन्टेन गर्नु पनि यतिको वर्डहरू त चाहिन्छ नै। हजुरहरूले प्र्याक्टिस पक्कै यतिको वर्ड्समा गर्नुभएकै छ। सो हेर्नुहोस् त, फेरि एकचोटि रिड गर्नुहोस् त, at substituting the motive of social service for the motive of private profit भने what is meant by substituting or let's say substitute? Substitute means replace है त। यहाँनिर सोसियलिजमको मुख्य चाहिँ नि उद्देश्य के हो भन्यो। अब यहाँनिर भनिरहेछ सब्सटिच्युट गर्नु हो भनिरहेछ है। अब के सब्सटिच्युट गर्ने, के कुरालाई रिप्लेस गर्ने भन्दा फर्स्ट अफ अल हजुरले बुझ्नु पर्यो, हामीले रिडिङ कम्प्रिहेन्सनमा प्रोभाबल इस्युजहरूमा क्वेसन आउन सक्छ भनेर हामीले पहिला नै निर्धारण छ है। मिनिमम पनि हामीले 100वटा अथवा 50वटा पेसेज त हामीले प्र्याक्टिस गरि नै हाल्छौँ। पिएससीको एक्जाम हो, पक्कै पनि हजुरलाई सोसियलिजम थाहा छ। What is mean by socialism? Socialism भनेको त्यस्तो सिस्टम हो जसले चाहिँ इक्वालिटीलाई इम्फेसाइज गर्छ है, and the welfare of people है। यसले चाहिँ नि इक्वालिटी, सबै मान्छे बराबर हुनुपर्छ, राष्ट्रले दिने रिसोर्सेसहरू सबै मान्छेको लागि इक्वल हुनुपर्छ। ओके, मान्छेको आफ्नो पर्सनल प्रफिटको लागि भन्दा समग्र राष्ट्रको, समग्र मानिसहरूको चाहिँ नि हित हुनुपर्छ भन्छ सोसियलिजमले। अब यहाँ सब्सटिच्युटको कुरा आइरहेछ, हजुरले त्यहाँ देख्नु भएको छ, राइट? सोसियलिजमले चाहिँ नि के चाहन्छ भन्दाखेरि चाहिँ नि ओके, यो त्यस्तो पोलिटिकल अनि इकोनोमिक सिस्टम हो होइन, जहाँ चाहिँ नि रिसोर्सेसहरू होइन, इन्डस्ट्रिजहरू अथवा भनौँ कन्ट्रीको सर्भिसेसहरू है are owned अनि controlled by society or the government. त्यस्तो खालको संरचना जहाँ कि गभर्मेन्टले कि चाहिँ नि तपाईँको कसले गर्छ, सोसाइटीले नै चाहिँ नि आफ्नो मातहतमा चलाउँछ for the benefit of the everyone. अब यहाँनिर आइरहेछ कि के what is mean by substituting, प्रफिटको कुरा छ त्यहाँ। भनेको यहाँ चाहिँ नि सोसियलिजमले के चाहन्छ अरे भन्दा socialism wants people to work, हेर्नुहोस् है, सोसियलिजम वर्क के अरे wants people to work for the benefit of society and the common good. हेर्नुहोस् है, अब यहाँनिर भनिरहेछ प्रफिट, पर्सनल प्रफिटलाई रिप्लेस गरेर सोसाइटल प्रफिटको लागि काम गर्ने हो होइन। पर्सनल प्रफिटलाई रिप्लेस गर्ने होइन, हामी चाहिँ नि म पहिला बनाऊ अनि अरूलाई बनाऊ भन्ने जुन सोच छ त्यसलाई चाहिँ रिप्लेस गर्नु पर्यो। We feeling आउनु पर्यो, पहिला हामी बनाऊ अनि बल्ल अरू, ओके, अरू कुराहरू। सो यहाँ चाहिँ नि we feeling, okay, यहाँनिर पर्सनल प्रफिट ओभर के छ, सोसल प्रफिट हो, त्यहाँनिर चाहिँ नि तपाईँको रिप्लेस गर्ने भन्ने कुरा छ। सो यो कन्सेप्टहरू, यस्तो वर्डहरू हामीले पहिला नै जानेर बस्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ। कतिपय क्वेसनहरू हामीले सुनिरहेकै वर्ड्सहरू आइदिन्छ। त्यसैले यहाँ हेर्नुहोस् त, मैले के लेखेँ? Socialism aims to substitute the motive of social service for the motive of private profit है। ओके, प्राइभेट प्रफिटलाई रिप्लेस गरेर सोसल सर्भिसलाई चाहिँ नै राख्नुपर्छ, त्यसलाई चाहिँ नि एप्लिकेबल बनाउनुपर्छ भन्ने कुरा हो यसको। अब यसरी हजुरले यहाँ देखिरहनु भएको छ। अब खासमा भन्ने हो भने त हामीले जे लाइन छ रिडिङ पेसेजमा, त्यसलाई कपी गर्न मिल्दैन। रिडिङ कम्प्रिहेन्सन अथवा रिडिङ पेसेजले हजुरको चाहिँ नि ओभरअल अन्डरस्ट्यान्डिङ कस्तो छ भनेर इभ्यालुएट गर्ने हो। सरी, त्यो कारणले गर्दाखेरि हजुरले आफ्नो भाषामा लेख्नुभयो भने it would be better है। आफ्नो भाषामा लेख्दा it would be better. Now let me take you towards another है त। तर अब जब हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रब्लम छ भने, हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रब्लम भइराख्दाखेरि हामीलाई चाहिँ आफ्नो भाषामा कन्भर्ट गर्न गाह्रो हुन्छ। त्यो मोमेन्टमा चाहिँ you can copy this. Otherwise, if possible, सकेसम्म प्यासेजमा दिएको जे आइडिया छ, त्यही आइडियालाई आफ्नो वेमा नेचुरली चाहिँ लेख्न सक्नुभयो भने त्यो चाहिँ बेस्ट वे अफ राइटिङ है। पिएससीमा लेख्ने भनेको आफ्नो नेचुरल आन्सर हुनुपर्छ। आइडिया त प्यासेजकै हुनु पर्यो। बाहिरी आइडिया त हजुरले यो सोसियलिजमको बारेमा हजुरलाई सबै कन्सेप्ट थाहा छ भने पनि जति पेसेजमा दिएछ त्यति मात्रै हजुरले लेख्न पाउनुहुन्छ। अन्नेसेसरी र बाहिरबाट लिएर आएको आइडिया हजुरहरूले लेख्न पाउनुहुन्न, राइट? सो त्यो कारणले if possible naturally आफ्नो वेमा लेख्नुहोस् त्यही आइडियालाई, होइन? यदि छैन भने it's okay. Now let's go for the second. Why are men expected to work better in a socialistic setup भन्यो। यसमा किवर्ड के हुनसक्छ? मुख्यतया रिडिङ प्यासेजमा किवर्ड हेर्ने हेर्ने नै किवर्ड। यदि किवर्ड सबै क्वेसनमा किवर्ड हुन्छ भन्ने छैन, तर if possible keyword छ भने, डाइरेक्ट क्वेसन छ भने त्यहाँ किवर्ड हुन्छ। त्यसैले यहाँ हेरौँ त, why are men expected to work better in a socialistic setup भन्यो। ल हेर्नुहोस् है, अब यहाँनिर मेन छ, एमइएन मेन। हेर्नुहोस् है, एमइएन मेन। सो यहाँनिर मैले सेकेन्ड लाइनमा मेन देखिसकेँ है, एमइएन मेन देखिसकेँ। सो यस्तो हुन्छ, 2 मार्क्समा 2 मार्क्स नै भन्ने त हुँदैन पिएससीमा, होइन? पर्ह्याप्स अब 1 मार्क्स त मिनिमम पनि 1, 1, 1.5 maybe perhaps है। टूमा टू, 100मा 100 भन्ने चाहिँ हुँदैन। अनि त्यसमा पनि यो सब्जेक्टिभ राइटिङ हो, राइट? अझ योभन्दा पनि बेटर लेख्न सक्छ भन्ने हुन्छ क्या। सब्जेक्टिभ राइटिङमा योभन्दा पनि बेटर हुन सक्थ्यो नि, there is always a room for improvement भन्छ क्या। योभन्दा नि मलाई मैले खत्रै लेखेँ भन्ने लागे पनि मेरो सिनियरलाई अथवा भनौँ मभन्दा विद्वान साथीलाई त्यो सामान्य लाग्न सक्छ। It depends, हाम्रो आन्सर भनेको मान्छेको, ओके, it okay, उहाँहरूको आफ्नो कति छ इन्टेलेक्चुअलिटी, राइट? आफ्नो बौद्धिकताले कसरी त्यसलाई अब्जर्भ गर्छ भन्ने कुरा हो। हामीलाई त राम्रो लेख्यौँ, पर्फेक्ट लेख्यौँ, यही नै हो दिएको भन्ने लाग्छ, राइट? अब त्यसलाई पनि अझ परिष्कृत बनाएर लेख्न सक्ने, राइट, लेख्न सकिन्छ नि त। त्यो कारणले सब्जेक्टिभ राइटिङमा चाहिँ नै there is always a room for improvement. त्यो कारणले गर्दा 100मा 100, टूमा टू, फाइभमा फाइभ भन्ने चाहिँ हुँदैन। बट यसको काम भनेको हजुरलाई इभ्यालुएट गर्ने हो नि त। It is examining you, होइन? यसले हजुरलाई चाहिँ एक्जामिनिङ गरिरहेछ नि त। सो ओके न, हेर्नुहोस् त, यो एमइएन मिन भन्यो नि, यसको किवर्ड यहाँ मिन हो। अब यहाँ हेर्नुहोस्, यो माथि ल कहीँ छैन नि मिन। हेर्नुहोस्, सेकेन्ड लाइनमा मैले यहाँ अन्डरलाइन गरेँ। अब जहाँनिर छ त्यो लाइनलाई त अन्डरलाइन गर्नु पर्यो। होल सेन्टेन्स पढौँ त। It holds that men will do better work to make the good life with the leisure and financial competence it requires possible for a society. ल हेर्नुहोस् है, अब first reading is zero reading बन्यो। मैले किवर्ड पनि भेटेँ। अब भनेको के हो, क्वेसन पनि मैले राम्रो बुझेको छैन, आन्सर पनि बुझेको छैन। यो खालको परिस्थिति बन्न सक्छ सुरुवातको क्षणमा। क्वेसनलाई रिरिड गर्नुहोस्। Why are men expected to work better in a socialistic setup? यो प्याट्रियर्कल सोसाइटीमा चाहिँ नि अब ओके, मेनहरूले चाहिँ नि एकदम राम्रो काम गर्न सक्छ है भन्छ। अब यहाँनिर भनेछ, men are expected To work better because they will work to make a good life possible for society. न यहाँ हेर्नुहोस् त, मैले यहाँ तल यो लेखेँ, माथि चाहिँ के लेखेको थियो हेर्नुहोस् त। I have written in my own way, हेर्नुहोस् है। So men will do better work, okay, men will do better work to make the good life with the leisure and financial competence it requires possible for a society. सबै लाइनलाई एब्स्ट्र्याक्ट गरेर सबै लाइनलाई कपी गर्नु छैन। जे क्वेसनले सोधे हो त्यो कन्टेन्ट पुरा भए हुन्छ। 2 मार्क्स हो भन्दैमा धेरै लेख्नुपर्छ भन्ने पनि छैन। एउटा कुरा याद राख्नु होला, जति धेरै लेखिन्छ त्यति धेरै बिग्रने चान्सेस हुन्छ है। तपाईँले जति धेरै लेख्नुहुन्छ त्यति धेरै बिग्रने चान्सेस हुन्छ। जति शब्दमा हजुरलाई कन्फिडेन्स छ, better write only that much है। अब यहाँनिर अब एउटा एक खालको भाषा त मिलाउनै पर्यो। प्रेजेन्ट टेन्समा क्वेसन छ भने प्रेजेन्ट टेन्समै आन्सर दिनु पर्यो। क्वेसनको टेन्स, भर्ब कुन फर्ममा छ त्यो पनि याद गर्नु पर्यो। ओभरअल यहाँ त आइडिया मात्र खोजेको होइन, ओभरअल हजुरको ग्रामर कस्तो छ होइन, हजुरको भोक्याब कस्तो छ, हजुरले टक्क क्वेसनले सोधेको आन्सर टक्क होइन, खोजेको आन्सर लेख्नु भएको छ कि आउट अफ टपिक हुनुभएको छ आदि इत्यादि कुरा चेक गर्ने हो यसमा होइन। त्यो कारणले गर्दा हजुरले चाहिँ नि राइट ट्याक्क क्वेसनले खोजेको answer within the, okay, word limit। धेरै लेख्नु भनेको त मूर्खता नै हो। ठिक्क लेख्ने है, टु the off topic नजाने, ठ्याक्क लेख्ने सिधा। सो यहाँनिर यो धेरै छ नि त, यहाँ लामो छ, तर मैले कति थोरै बनाइदिएँ हेर्नुहोस् त। Men are expected to work better because they will work to make a good life possible for society. बुझ्नु होला, यो त सजिलो भाषामा लेखिएको छ। सजिलो भाषामा लेखिएको छ भने त्यसलाई आफ्नो भाषामा कन्भर्ट गरेर लेख्न मजाले सकिन्छ है। मेन कुरा यहाँनिर मैले हजुरलाई आज सिकाउन खोजेको किवर्ड, रिडिङ कम्प्रिहेन्सनमा मेजर भनेको किवर्ड। किवर्ड नोटिस गर्नुहोस् र खुर्र प्यासेजमा जानुहोस्, त्यो किवर्ड कहाँनिर छ त्यो किवर्डलाई देख्ने बित्तिकै त्यसलाई नोटिस गरेर अब अन्डरलाइन गरिराख्नलाई के कति सम्भव हुन्छ यो गो there, त्यसपछि त्यसलाई चाहिँ नै एक्सप्लोर गर्नुहोस् अनि आफ्नो वेमा लेखिदिनुहोस् है। अब यहाँनिर अर्को एउटा इन्डाइरेक्ट क्वेसन आएछ, how does the present work that we do for ourself benefit the exploiters? Okay, हामीले अहिले गरिरहेको कामले एक्सप्लोइटर्सहरूलाई कसरी चाहिँ नै बेनिफिट, कसरी फाइदा दिइरहेको छ, राइट? अब यहाँनिर एउटा कुरा के छ भन्दा एक्सप्लोइटर्स, यो क्वेसन चाहिँ नै हाउ भनेपछि इन्डाइरेक्ट क्वेसन भए पनि यहाँनिर एउटा वर्ड छ एक्सप्लोइटर्स, राइट? सो एक्सप्लोइटर्स चाहिँ एउटा हजुरको लागि किवर्ड बन्न सक्छ। सो हेरौँ है त, यहाँ मैले हजुरहरूलाई एक्सप्लोइटर्स देखाइरहेको छु। Look at here, exploiters, right? यो हाइलाइट गरेको वर्डहरूमा दको पछाडि एक्सप्लोइटर्स छ। जहाँनिर एक्सप्लोइटर्स छ त्यो लाइनलाई हेर्नुहोस् त, मैले यहीँबाट अब मैले यहाँ चाहिँ नि मेन आन्सर देखाउनलाई यति अन्डरलाइन गरेँ, यति मैले बोल्ड गरेँ, तर हजुरहरूले चाहिँ नि योभन्दा अगाडि ठ्याक्क अगाडि यहाँ फुल स्टपबाट हेर्ने है। अब सधैँ त्यही किवर्ड भएकै लाइनमा आन्सर हुन्छ भन्ने छैन, सधैँ किवर्ड भएकै लाइनमा आन्सर हुन्छ भन्ने छैन। यदि किवर्ड भएको लाइनमा आन्सर छैन भने go for one line up है, त्योभन्दा माथिको प्रिसिडिङ लाइनलाई फलो गर्नु होला, त्योभन्दा माथि प्रिसिडिङ लाइन, ओके, अनि त्योभन्दा तल, राइट? त्यो बिचको जुन छ किवर्ड भएको त्यो लाइनमा आन्सर नभइसकेपछि एकचोटि माथि जानुहोस्, त्यहाँ पनि छैन भने फेरि त्यही किवर्ड भएको लाइनको तलपट्टि आउनुहोस् है, त्यसलाई चाहिँ फलोइङ लाइन भन्छ, राइट? सो अब त्यसमा चाहिँ पक्का छ आन्सर है। फलोइङ लाइनमा पनि आन्सर छैन कहिलेकाहीँ भयो भने पछाडि देयरफोर है, इन कन्क्लुजन भन्ने जस्ता, ओके, कन्क्लुजिभ वर्डहरूले कन्क्लुजन पछाडि दिइरहेको हुनसक्छ, त्यसरी नै झुक्काइरहेको हुनसक्छ है। तिनवटा खास हामीले नोटिस गर्ने त मेन किवर्ड भएको लाइन, किवर्ड भएको लाइनमा छैन भने एक लाइन अप, एक लाइन बिलो, तिनटैमा छैन भने के हेर्नु पर्यो? कन्जङ्सनहरू हेर्नु पर्यो, संयोजकहरू हेर्नु पर्यो, जस्तै एज वेल एज भनेर जोडिरहेको हुनसक्छ, देयरफोर भनेर, इभेन्चुअली भनेर, फाइनल्ली भनेर, इन सर्ट भनेर पछाडि कुनै एउटा लाइन त्यसमा ट्याग गरिरहेको हुनसक्छ। त्यो लाइनले मेजर तपाईँले खोज्नु भएको आइडिया त्यहाँ चाहिँ नि राखिरहेको हुनसक्छ। त्यसैले ओके, मेन कुरा टाइम म्यानेजमेन्ट, एकदमै त्यो छोटो समयमा यी कुराहरू हजुरले ख्याल राख्नुभयो भने you can easily get this answer, right? So यहाँनिर हेर्नुहोस् त, how does the present work that we do for ourself, यहाँ माथि के भनेको छ, in fact in the long run it is better for themselves than they Will at present consent to do for a society which compels them to enrich the exploiters of their labor in order to avoid starvation for themselves, right? अब यसलाई मैले यहाँ मिलाएर लेखेँ। आज चाहिँ मेरो मोटिभ भनेको हजुरहरूलाई रिडिङ कम्प्रिहेन्सनको क्वेसन आन्सरलाई कसरी हामीले चाहिँ नै सल्भ गर्ने भन्ने हो। Yes, you already got this ideas, so let me take you towards other portion है त। जस्तो यो रिडिङ कम्प्रिहेन्सन भयो, हजुरहरूले किवर्डमा, बेसिकली किवर्डमा ध्यान दिने। Okay, so let me take you towards other, okay है त। मैले ट्रान्सलेसनमा लगेँ है, थोरै ट्रान्सलेसनमा लगेँ। "Translate the given passage into English" भन्यो। हेर्नुहोस् त, पहिला चाहिँ नि अब घरमा प्र्याक्टिस गर्दा चाहिँ यसरी लाइन बाई लाइन प्र्याक्टिस गर्ने। जस्तो शिक्षा भन्ने शब्दकै औपचारिक रूपमा स्कुल, क्याम्पस आदिमा र अनौपचारिक रूपमा घरमै सिक्ने तथा सिकाउने अनि अध्ययन गर्ने, गराउने वा पढ्ने बन्दोबस्त मिलाउने काम भन्ने बुझिन्छ भन्यो, राइट? अब यसलाई line to line, word to word translate गर्ने। हेर्नुहोस् त, मैले कसरी गरेँ। The word education refers to the process of learning and teaching formally in schools, colleges, and other institutions and informally at home, as well as arranging opportunities for study and learning. A okay, यसरी चाहिँ नि पहिला लाइन बाई लाइन गर्ने। अब यो त एक्जाममा सम्भव त छैन, यो त हामीले घरमा प्रिपेयर गर्दै गर्दा हामीले यसरी गर्ने हो। यद्यपि यसरी नै हजुरहरूले पनि कुनै लाइनलाई स्किप नगरिकन, कुनै आइडियालाई स्किप नगरिकन, लाइन बाई लाइन भनिएका आइडियाहरूलाई जस्ताको तस्तै। तर के छ भने नेपालीको प्याटर्न भनेको हेर्नुहोस् है, पहिला म खाना खान्छु भन्यो भने म भनेपछि सब्जेक्ट आयो, ओके, अनि खाना भनेको अब्जेक्ट आयो, अनि खान्छु भनेको भर्ब आयो है। ल हेर्नुहोस् है, सो सब्जेक्ट, अब्जेक्ट अनि भर्ब छ भने इङ्ग्लिस ल्याङ्ग्वेजको स्ट्रक्चर भनेको subject plus verb plus object छ। यो कारणले गर्दाखेरि चाहिँ नि नेपालीमा दिएका कुराहरूलाई इङ्ग्लिसमा लाँदाखेरि अथवा इङ्ग्लिसमा दिएका कुराहरूलाई नेपालीमा लाँदाखेरि चाहिँ नि अलिकति सेन्टेन्स स्ट्रक्चरको प्याटर्नमा चाहिँ ध्यान दिनुपर्छ है, मिलाएर लेख्नु पर्यो। जुन टेन्समा व्यक्त गरिएको छ, सामान्यतया यस्ता पेसेजहरू कुनै पनि नेपाली ट्रान्सलेसन होस्, इङ्ग्लिस ट्रान्सलेसन्सहरू यदि फ्याक्टसँग रिलेटेड छ भने सिम्पल प्रेजेन्ट टेन्स नै व्यक्त गरिरहेको हुन्छ है। त्यसैले हामीले यदि त्यो सामान्य वर्तमान कालमा छ भने त्यसलाई हामीले फेरि नेपालीमा गर्दै हुनुहुन्छ प्रेजेन्ट टेन्समा लानु, सामान्य वर्तमानमा। इङ्ग्लिसमा ल्याउनु हुँदैछ भने चाहिँ प्रेजेन्ट टेन्समा। पहिलो कुरा त टेन्स नै मेन्टेन गर्नु, कुन चाहिँ कालमा छ त्यो, त्यसको पहिचान हुनु पर्यो। अनि हेर्नुहोस् त, यहाँ मैले सिकेर, पढेर, सुनेर वा अन्य कुनै पनि प्रकारले ग्रहण गरिने सैद्धान्तिक तथा व्यवहारिक विषयको बुझाइ वा ज्ञान शिक्षा हो। अब यसमा इङ्ग्लिसबाट नेपालीमा लाँदै हुनुहुन्छ भने यसमा हजुरहरूको दीर्घ ह्रस्व, ह्रस्व दीर्घको ठुलो भूमिका छ। जसरी हामीले पङ्क्चुएसन हेर्छौँ, सबै कुरा हेर्छौँ, नेपालीमा पनि हेरिन्छ। यो कुरा चाहिँ नि हजुरहरूले राम्रोसँग, ओके, चाहिँ नि यो कुराहरूलाई चाहिँ हजुरहरूले राम्रोसँग बुझ्नु होला, राइट? सो हेर्नुहोस् त, education is the understanding or knowledge of theoretical and practical subject. बरु के चाहिँ गर्न सकिन्छ, धेरै लामो पेसेज छ होइन, अब टाइम एकदमै थोरै छ भन्दा, त्यो सिचुएसनमा हजुरलाई ट्रान्सलेसन पनि गर्नुपर्ने छ भन्दा त्यसले भन्न खोजेको मिनिङलाई नघटाइकन है, भन्न खोजेको मिनिङलाई नघटाइकन त्यसलाई थोरै सप्रेस्ड गरेर लेख्न भने सकिन्छ है। तर if you have proper time, word to word translation गर्नु होला, वर्ड टु वर्ड, एउटा शब्द पनि नछुटाइकन है। यसमा भनेको मात्र वर्ड पावरको चाहिँ नि भूमिका। पहिलो कुरा वर्ड पावर स्ट्रङ हुनु पर्यो हजुरको। दोस्रो कुरा हजुर थोरै यसमा चाहिँ नि स्ट्रक्चरको प्याटर्नमा थोरै केयरफुल हुनु पर्यो है। कुन सब्जेक्ट छ, कुन सब्जेक्ट भएपछि कुन भर्ब राख्ने, त्यहाँ माथि त अब नेपालीमा छ भने इङ्ग्लिसमा त हजुर आफैले पहिचान गरेर राख्नुपर्ने भयो। सब्जेक्ट भर्ब छ, अब माथि कुन टेन्समा अभिव्यक्त गराएको छ, हजुरले त्यही टेन्सलाई चाहिँ नि त्यही टेन्समा चाहिँ लेख्नुपर्ने भयो। त्यो ध्यान दिनुपर्ने कुराहरू धेरै कुराहरू छ। नेपालीमा गर्दै हुनुहुन्छ, ह्रस्व दीर्घ ध्यान दिनु पर्यो होइन। इङ्ग्लिसमा गर्दै हुनुहुन्छ, ग्रामर, टिपिकल स्पेलिङ, ग्रामर सबै कुरा ध्यान दिनु पर्यो। सो धेरै कुराहरू छ। ट्रान्सलेसन एउटा भाषाको अनुवाद मात्रै नभइकन यसमा धेरै कुराहरू कनेक्टेड छन् र इच एन्ड एभ्री कुराहरू धेरै इम्पोर्टेन्ट छन्। शब्द त लेखियो तर स्ट्रक्चर मिल्याएको छैन भने it doesn't make any sense है, त्यो एउटा quality translation, quality piece of translation हुन सक्दैन, राइट? त्यो कारणले गर्दाखेरि एकदमै ध्यान दिएर, केयरफुल भएर हामीले लेख्दै गर्दा हामी अनुशासित हुन आवश्यक छ। अनुशासित भनेको के हो त भन्दा केयरफुल है, प्रिकसन्स, मिस्टेक हुन सक्छ, ध्यानमा राख्दै के के ट्रान्सलेसन गर्दै गर्दा मैले कुन कुन मुख्य मिस्टेक्सहरू गर्न सक्छु भन्ने हजुरलाई आजको दिनसम्म ज्ञान छ। ती कुराहरू रिपिट नहुने तरिकाले हजुरले गर्नु पर्यो। यद्यपि नआत्तिनु होला, हामी भोलि एक्जाममा जाँदैछौँ, भोलि जाँदैछौँ, अहिले हामी यी कुराहरू गर्दैछौँ भनेर हामी नर्भस हुने चाहिँ होइन, किनकि हिजोको दिनमा क्लास जोइन नगर्दा अथवा हिजोको दिनमा हजुरलाई केही आउँदैन थियो भने यही टपिकमा आजको दिनमा हजुरलाई धेरै कुरा आउँछ। सो जति कुरा आउँछ त्यसलाई नै एप्लाई गरेर हजुरले आफ्नो बेस्ट दिने हो। सो म जति कुरा मलाई थाहा छ, म मेरो सकेको मेरो बेस्ट चाहिँ मैले दिएर आउँछु भन्ने एउटा ओके डिटर्मिनेसन राख्नु होला। You will do it best है। सो यो भयो ट्रान्सलेसनको कुरा। आखिर केही नै छैन, ट्रान्सलेसन भाषाको अनुवाद विथ ग्रामर है। अब अर्को भनेको एसे। एसेमा हजुरहरूले लेख्ने त तिनवटै कुरा हो। एउटा फर्स्ट भनेको इन्ट्रोडक्सन, दोस्रो भनेको बडी, तेस्रो भनेको कन्क्लुजन। तर एसे कुन फर्ममा आइदिन्छ, कसरी आइदिन्छ भन्ने कुराले म्याटर गर्छ। जस्तै हजुरहरूले एसेको कुरा गर्दै गर्दा त्यहाँनिर एउटा क्वेसन दिँदै गर्दा, राइट, तलपट्टि केही इम्प्लिकेसन्सहरू पनि दिएको हुनसक्छ है। जस्तो हजुरहरूलाई चाहिँ नि डिसिप्लिन भनेर दियो भने importance of discipline, right, isn't it, other aspect of discipline भनेर त्यहाँ तल कुन कुन भनेर के के लेख्ने भनेर मेन बुलेट्सहरू दिएको हुनसक्छ। यदि अलरेडी त्यहाँ लेख्नुपर्ने कुराहरू बुलेट्समा अलरेडी छ भने त्यहाँ बहुत ध्यान दिनु पर्यो। त्यहाँ दिएको हरेक पोइन्टलाई हजुरले एड्रेस गर्नु पर्यो। हजुरको एसेमा त्यहाँ दिएका कुनै पनि एलिमेन्टहरूलाई नछुटाइकन लेख्नु पर्यो अर्गनाइज वेमा, राइट? फर्स्टमा इन्ट्रोडक्सन, बिचमा बडी प्याराग्राफ, तल कन्क्लुजन, राइट? यदि यस्तो दिएको छैन भने you have to follow गर्ने प्याटर्न, त्यसको प्याटर्नमा पनि त्यसरी दिँदा पनि नदिँदा पनि फलो गर्ने प्याटर्न भनेको हजुरहरूले लेख्ने भनेको टेक्निकल एसे हो है साथीहरू। अब पहिला त हामीले धेरै कस्तो एसे कस्तो एसे लेख्थ्यौँ होइन। सो फर्स्टमा हुक है। अब हुक भनेको के हो भन्दा है, हजुरले अब नारी दिवसको बारेमा अथवा आज वातावरण दिवस, आज वातावरण दिवसकै कुरा गर्नु पर्यो भने हजुरले सुरुमा एउटा हजुर स्पिच दिन जाँदै हुनुहुन्छ सपोज वातावरणको बारेमा भने है, हजुरले पहिलो पहिलो लाइन अलिकति इन्ट्रेस्टिङ लाइन भन्दै गर्दा वातावरण छ र मेरो अस्तित्व छ भनेर सुरु गर्नुभयो भने त्यसलाई अलिकति हाई पिच, वातावरण छ त्यसैले मेरो आज अस्तित्व छ भनेर चाहिँ टक्क भन्दाखेरि सबैको ध्यान तान्यो कि तानेन, त्यस्तो खालको लाइन चाहिँ नि लेख्नु पर्यो। तर फेरि पनि मैले भने, if you can manage, you can write this hook, if not, not necessary. ला मलाई त इम्पोर्टेन्ट खालको त्यस्तो एउटा स्ट्रङ लाइन लेख्नै आएन भन्ने पनि सिचुएसन आउन सक्छ। हामी जति नै हुकको प्र्याक्टिस गरेका छौँ that's fine, यदि आउँदैन भने not necessary, भइदिए सुनमा सुगन्ध, नभए पनि that's fine, right? हजुरलाई के को बारेमा एसे दिएको छ त्यसको बारेमा एउटा ब्याकग्राउन्ड क्रिएट गर्नुहोस् है। अशिक्षाको बारेमा लेख्दै हुनुहुन्छ भने दूर दराजका चाहिँ नि अहिलेको स्थिति, वर्तमान स्थिति, त्यहाँका मानिसले भोगेका कुराहरूलाई एउटा लाइनमा समष्टिगत रूपमा लेखिदिनुहोस्। त्यो कारण केले हो त? त्यहाँ त्यति धेरै होइन, त्यति धेरै विकराल परिस्थिति सिर्जना केले गर्यो? अशिक्षाले गर्यो, राइट? हो, यसरी हजुरले एउटा लाइन, कनेक्ट लाइन, एउटा ब्याकग्राउन्ड क्रिएट गरिदिनुहोस्, राइट? सो ब्याकग्राउन्ड क्रिएट गर्न नि आएन, के गर्ने? हुक पनि आएन, ब्याकग्राउन्ड क्रिएट गर्न नि आएन, अब के गर्ने भने सिधै टपिक सेन्टेन्समा जाने। What is meant by topic sentence? Topic sentence भनेको हजुरले लेख्ने पहिलो लाइन, एसेको पहिलो लाइन चाहिँ नै टपिक सेन्टेन्स हो, जुन हजुरको एसेको टपिकसँग चाहिँ रिलेटेड हुन्छ है। अब टपिक सेन्टेन्स भनेपछि हजुरले कुनै एउटा यहाँ हेर्नुहोस् त, let me show you my one essay है। ल हेर्नुहोस् त, Nepal's Gen Z movement causes, events and impact.
अब यो चाहिँ तपाईँलाई एउटा एसे दिएको थियो, त्यसमा चाहिँ नेपालको जेनजी मुभमेन्टको बारेमा लेख्ने भनेको थियो। तलपट्टि चाहिँ नि यसको कजेज, इभेन्ट्स र इम्प्याक्ट पनि भनेर सानो बुलेटमा यो कुराहरू पनि लेख्नु होला भनेर लेखेको थियो। अब यसलाई यसरी नै अर्गनाइज गरेर नेपालको जेनजी मुभमेन्टमा, ओके, यसका कारणहरू, इभेन्टहरू र यसको प्रभावहरू, राइट, भनेर चाहिँ नि। अब हेर्नुहोस् त, you have के गर्नुभयो हजुरले? लिमिटेड गरिदिनु भयो हजुरको टपिक, हजुरको एसेलाई। अब हजुरले यो एसेमा मात्र के पाउनुहुन्छ? जेनजी मुभमेन्टका कारणहरू, के कारण जेनजी मुभमेन्ट भयो, ओके, यसका इभेन्टहरू, ओके, यसले कहाँ कहाँ कस्ता कस्ता कार्यक्रमहरू गर्यो, इभेन्टहरू कस्ता कस्ता इभेन्ट, अब कसरी लिने यसलाई, कस्तो कस्तो इभेन्टहरू भयो र यसको असरहरू के के भइरहेको छ, राइट? यति हो आजको। अब हेर्नुहोस् है, अब मैले के लेखेँ? टु बिगिन विथ यसरी लेख्ने। हजुरले जहिले पनि स्टार्टिङ लाइनमा यसरी लेख्ने। यो मेरो टपिक सेन्टेन्स हो। हेर्नुहोस् त, The Gen Z movement holds an important place in Nepal's history as a struggle for, okay, social justice and political reform. आजको पोलिटिकल रिफर्मको लागि र यो सोसल जस्टिसको लागि, ओके, नेपालमा चाहिँ नि जेनजी मुभमेन्टले एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ अथवा खेलेको छ, राइट? हजुरले सर्ट पनि लेख्न सक्नुहुन्छ अब आफ्नो तरिकाले। अब धेरै साथीहरूको बेबी राइटिङ हुन्छ, नो, फाइन, that's fine. काहीँ पनि लेखेको छैन कि कम्प्लेक्स वर्ड राख, काहीँ पनि लेखेको छैन कि you have a baby writing, that's wrong. No, baby writing means natural writing. If possible, ठिक छ, भोकाबुलरी स्ट्रङ छ भने बेसिकबाट एडभान्स वर्डमा हामी जाने हो। तर if we don't have that skills of advance words, हामीसँग एडभान्स वर्ड्सहरू छैन भने, ओके, that's fine. बुझ्ने, एकदम नेचुरल सुनिने र प्रष्ट अन्डरस्ट्यान्डेबल भाषा लेख्दा भयो। तर if possible, एसे भनेको, कुनै पनि सब्जेक्टिभ राइटिङ भनेको एउटा आफूले जानेको भोक्याबुलरी सो गर्ने ठाउँ पनि हो। तर भन्दै गर्दा धेरै भेग, धेरै कम्प्लेक्स, धेरै जार्गन एक्सप्लोरै गर्न नसक्ने खालको लेख्ने चाहिँ होइन। मिलाएर कतै कतै अलिकति त्यस्ता वर्डहरू पनि रिप्लेस त्यहाँ प्लेस गर्दा राम्रो देखिन्छ। तर if not, not necessary, there is no any such pressure. Natural writing, baby writing, that's fine. तर प्याटर्न हुनु पर्यो। एसे भनेको फर्मेट राइटिङ हो। यसले फर्मेट हेर्छ, सुरुमा टपिक सेन्टेन्स खोज्छ, राइट? त्यस पछाडि केही भएन भने तपाईँले लेख्ने, ओके, 200 वर्ड्स मात्रै भनेको छ है। कतिपय हाम्रो साथीहरूले चाहिँ नि अस्ति नै मक टेस्ट दिँदाखेरि उहाँहरूको एसे 200 भन्दा क्रस गरेको थियो, 200 भन्दा क्रस गरेको थियो है। So be very careful, limit your words. First of all, हजुरले एसे लेख्दै गर्दा मेरो वर्डको लिमिट कति हो भन्ने कुरा त मुख्य प्रायोरिटीको कुरा हो है। त्यसैले नर्मल्ली हामी यसै भाग लगाउँ त। नर्मल्ली हजुरले फर्स्ट प्यारामा 30वटा लेख्नुभयो भने अथवा 30 टु 35 लेख्नुभयो भने है, अनि लास्टमा पनि 30 टु 35 लेख्नुभयो भने अलमोस्ट कति भयो? 70 भयो। अब बाँकी कति भयो? ल हेर्नुहोस् है त, बाँकी भयो 200मा 70 आइसक्यो भने चाहिँ 130। त्यो 130 वर्ड हजुरले कहाँ लेखिदिनुहोस्? बिचमा लेखिदिनुहोस्, बडी प्याराग्राफमा। त्यहाँभन्दा बढी लेख्न पाउनुहुन्न। तर 200 भन्दैमा 200मै त हामीले 200मै गएर फुल स्टप दिन त सक्दैनौँ। त्यो खालको स्किल त ठ्याक्क भन्दै गर्दाखेरि कति कुराहरू, कति आइडियाहरू त्यहाँ मिस हुनसक्छ, लेख्नुपर्ने अर्जेन्सी हुनसक्छ। अब 200 भनेको छ वर्ड लिमिट, के गर्ने भन्दा you can go for 210, but don't go up. त्यो भनेको वर्ड लिमिट, यो यति दिएको शब्द वर्ड लिमिटभित्र लेखिसक्नु, फर्म्याट फलो गर्नु भनेको नि एउटा ठुलो क्षमता हो। हजुरमा त्यो क्षमता छ कि छैन भनेर यहाँ एक्जामिन गरिरहेको छ दिएको समयमा, ओके, र निर्धारित शब्दमा, दिएको समयभित्र र निर्धारित शब्दमा हजुरले लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हजुरको क्षमतालाई यहाँ इभ्यालुएट गरिनेछ, होइन? भनेपछि यो पनि तपाईँको चाहिँ नि तपाईँलाई इभ्यालुएट, यहाँ पनि हजुरको परीक्षा भइरहेछ भनेपछि you must know that word limit. भनेपछि अहिले हजुरहरूले के चाहिँ सोचेर जानु पर्यो? नर्मल्ली फर्स्ट प्यारामा 30 to 35, last प्यारामा 30 to 35, बिचको more than 130 or 140, that's done.
भन्दा बेसी जान भएन वर्ड लिमिट। हजुरले एउटा क्राइटेरिया मिट गर्नुभयो। अर्को criteria, let me tell you. All right, हेर्नुहोस् त यहाँनिर, let me show you first one thing. जस्तो मैले भने टपिक सेन्टेन्स है, टपिक सेन्टेन्स चाहियो अनि थेसिस स्टेटमेन्ट चाहियो। थेसिस पहिलो प्याराग्राफमा टपिक सेन्टेन्स र थेसिस स्टेटमेन्ट मात्र लेखे नि भयो। ओके, तपाईँको एसेको टपिकको बारेमा एक लाइन अनि थेसिस स्टेटमेन्ट भनेको सपोज शिक्षा, एजुकेसनको बारेमा हजुरले लेख्दै हुनुहुन्छ भने हजुरले आज यो एसेमा के प्रुभ गर्न जाँदै हुनुहुन्छ? ओके, शिक्षा बिना समृद्ध समाज अकल्पनीय छ भनेर लेख्नुभयो। शिक्षा बिना चाहिँ नि एउटा समृद्ध र सबल समाज कल्पना गर्न सकिन्न भनेर हजुरले लेख्नुभयो भने अब हजुरको काम भनेको बिचको बडी प्याराग्राफमा जहाँ हामीले 130 to 100, okay, 30 to 40, right, 130देखि त्यही 40को भित्रमा हामीले लेखिसक्नुपर्नेछ। त्यहाँ हजुरले लेख्ने भनेको प्रुभ गरिदिनु पर्यो। Why that, why so, किन शिक्षा चाहियो सबल समाजको लागि, समृद्ध समाजको लागि एजुकेसनको महत्त्व, अनि कसरी बनाउँछ त? You have to prove, give evidence. हजुरले चाहिँ सपोर्टिङ डिटेल्स दिनु पर्यो है, स्ट्रङ सपोर्टिङ, सुरुमा स्ट्रङ सपोर्टिङ डिटेल्स। समृद्ध समाज भने के हो? इकोनोमिकली स्टेबल समाज, राइट? जस्तो हजुर अहिले शिक्षित हुनुहुन्छ, होइन? अब हजुर चाहिँ आफ्नो एउटा कर्मक्षेत्र निर्धारण गर्दै हुनुहुन्छ। भोलि हजुरले चाहिँ नि इन्सपेक्टर भइसकेपछि हजुरको स्यालेरीहरू हजुरले चाहिँ नि एउटा हजुरले अर्न गर्नुहुन्छ भनेपछि हजुरले इन्डिपेन्डेन्ट हुनुभयो। हजुर इन्डिपेन्डेन्ट हुनु भनेको यसरी नै हरेक फ्यामिलीमा सबैजना इन्डिपेन्डेन्ट हुनु भनेको आफ्नो लागि परिआउने खर्च आफै गर्न सक्नु हो। मिन्स त्यो भनेको सबल व्यक्ति हो। ऊ भनेको फाइनेन्सियली अब्बल। जहाँ फाइनेन्सियल क्राइसिस छैन, त्यहाँ भाइलेन्स पनि एकदम न्यून हुन्छ, त्यहाँ झै झगडा कम हुन्छ, त्यहाँ शान्ति धेरै हुन्छ, isn't it? So financial क्राइसिसले घरमा, समाजमा, ओके, र राष्ट्रमै धेरै के गर्छ भन्दाखेरि धेरै भायोलेन्स, क्राइमहरू क्रिएट हुन्छ। त्यो कारणले गर्दा हजुर इकोनोमिकली स्टेबल हुनुहुन्छ भने you are mentally stable, you have no sort of economic pressure, burden केही छैन भनेपछि हजुर साउन्ड हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। हरेक व्यक्ति हुन आवश्यक छ। मिन्स सोर्स के हो त? शिक्षा हो। शिक्षाले एउटा झुपडीमा बसेको मान्छेलाई महलमा लैजान सक्छ। कसरी? अर्न गर्यो उसले, पढ्यो, शिक्षित भयो, अर्न गर्यो, एन्ड then finally उसले बचत गर्दै गयो र फाइनल्ली ऊ आफू एउटा के भन्यो भन्दा अब्बल, सबल, समृद्ध बन्यो। यसरी नै हरेक फ्यामिली बन्न सक्छ भनेर यसरी हजुरले एभिडेन्स दिनु पर्यो। जे थेसिस स्टेटमेन्टमा लेख्नु भएको छ साथीहरू, जे आज प्रुभ कुनै पनि टपिक दिएको हुन्छ, त्यो टपिकको बारेमा सर जे जे आइडिया छ त्यो लेख्ने नै होइन। टपिकको बारेमा एउटा ब्याकग्राउन्ड अथवा एउटा एक लाइन लेख्नुहोस्, जे लेखे पनि। त्यस पछाडि तपाईँले थेसिस स्टेटमेन्ट बनाउनुहोस्। थेसिस स्टेटमेन्ट भनेको त्यस्तो हजुरको मेन आर्गुमेन्ट हो, जुन कुरा हजुरले मिडल प्याराग्राफमा प्रुभ गर्न जाँदै हुनुहुन्छ। हजुरको थेसिस स्टेटमेन्टमा के लेख्नुभयो? शिक्षाले मान्छेलाई समृद्ध बनाउँछ। अब त्यो कसरी बनाउँछ, कसरी बनाउँछ, ओके, त्यो लेखिदिनुहोस्। कसरी, हाउ, कसरी बनाउँछ। You go on writing all this. अनि त्यो बिचमा भनेको हजुरले अब फर्स्टमा चाहिँ छोड्नै नहुने भनेको जस्तो फर्स्टली, टु बिगिन विथ, यो भनेको हामी कस्मेटिक प्रयोग गर्छौँ नि, होइन? आफूमा sort of confidence bring गर्नलाई बिहे पार्टीमा जाँदा हामी चिटिक्क परेर जान्छौँ। के को लागि भन्दाखेरि एउटा कन्फिडेन्स बरो गर्नको लागि, राइट? Confidence, isn't it? हो, त्यस्तै। ओके, कस्मेटिक्सले चाहिँ नि जसरी ब्युटीलाई इन्हान्स गर्छ, त्यसरी नै एसेको, कुनै पनि एसेको चाहिँ नि कस्मेटिक भनेको यो लिङ्किङ वर्ड्स हो। हेर्नुहोस् त, यो लिङ्किङ वर्ड्स, राइट? जस्तो हजुरले first paragraph, opening paragraph, introductory paragraph लेख्दै हुनुहुन्छ भने फर्स्टली लेख्न सक्नुहुन्छ, to begin with, in general, होइन, generally speaking, nowadays, in today's world, it is often said that, it is widely believed that जस्ता शब्दहरूबाट हजुरले आफ्नो टपिक सेन्टेन्स स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ हजुरलाई धेरै लेख्नुपर्ने प्रेसरै छैन। वान लाइन लेखिदिनुहोस्, कुनै पनि टपिक हजुरलाई दिएको छ त्यही टपिकमा। त्यसपछि हजुरले अब एउटा थेसिस स्टेटमेन्ट बनाउनु पर्यो। थेसिस स्टेटमेन्ट बनाउँदै गर्दा त्यो विषयमा हजुरलाई जानकारी नै छैन भने हजुरले लेख्न पाउनुहुन्न।
यो भनेको त एकदमै, एसे भनेको त the collection of fact हो। The collection of fact, fact means information. अनि इन्फर्मेसन चाहिँ नि एकदमै रियल हुनु पर्यो, फेक हुन भएन। हामी जनरली हाम्रो प्र्याक्टिस के छ? अज्युम गरिदिने, गेस गरिदिने अनि ठोकिदिने। पहिला हेर्नुहोस् त, मै त्यसरी पास भएँ। नेपाल चाहिँ नि यो वाटर रिसोर्सेसमा सबैभन्दा सबल कन्ट्री, दोस्रोमा, दोस्रो रिचेस्ट, होइन? अब हामीले कहिले पनि सोचेनौँ। नेपाल आफैमा विश्व इतिहासमा, विश्वको मानचित्रमा हेर्ने हो भने वालनट जत्रो छ अरू हेरेर, इजन्ट it? यहाँ भएको पानी कसरी चाहिँ नि दोस्रो हुन सक्यो भनेर हामीले कहिले ब्रेन नै लगाएनौँ। आजभोलि तपाईँ एसे बुक हेर्नुहोस्, वाटर रिसोर्सेस अथवा वाटरको, नेपालको वाटर रिसोर्सेसको बारेमा एसे कतै देख्नुभयो भने कतै पनि त्यो कुरा लिस्टेड छैन। सो एसे भनेको रिसर्च हो। यहाँ चाहिँ के हुनुपर्छ भन्दा यहाँ कलेक्सन अफ फ्याक्ट हुनुपर्छ। एकदम रियल कुराहरू मात्र लेख्नुपर्छ, रियल तथ्य सत्य कुराहरूलाई मात्र इन्क्लुड गर्नुपर्छ। त्यो पनि एउटा, ओके, अर्डर अर्गनाइज्ड वेमा, एउटा प्याटर्नमा, एउटा फर्मेटमा, राइट? सो त्यसरी चाहिँ हजुरले लेखेका कुराहरू चाहिँ तपाईँको टपिकको बारेमा एकदमै अथेन्टिक र जेन्युन हुन आवश्यक छ है। सो थेसिस स्टेटमेन्ट बिना आजको quality essay, academic essay or let's say technical essay अपुरो छ। ओके, मैले त ला केही लेखिनँ, no, that's not, you can't get a quality mark. तपाईँले क्वालिटी मार्क पाउनुहुन्न। यही फर्मेट फलो गर्नुपर्छ। थेसिस स्टेटमेन्ट चाहिन्छ, चाहिन्छ। के हो त थेसिस स्टेटमेन्ट भनेको? एसेको कुनै पनि टपिकमा मैले प्रुफ गर्न खोजेको कुरा। ओके, अनि त्यो कहाँ गर्ने? फर्स्ट प्याराग्राफको लास्ट लाइन भनेको थेसिस स्टेटमेन्ट र सेकेन्ड प्याराग्राफको फर्स्ट प्याराग्राफमा त्यही थेसिस स्टेटमेन्टमा लेखेका कुराहरूलाई प्याराफ्रेज गर्ने। आइडिया सी is beautiful लेख्नु भएको छ भने, समबडी is beautiful भनेर थेसिस स्टेटमेन्टमा लेख्नु भएको छ भने त्यहाँ के लेख्नु पर्यो? समबडी is cute भनेर लेख्नु पर्यो। मिनिङ त सेम हुनु पर्यो। थेसिस स्टेटमेन्टमा लेखेको कुराहरूलाई हुबहु कपी गर्न पाउनुहुन्न। अझ साँच्चै भन्यो भने एसेमा त हजुरले प्रेपोजिसन, आर्टिकल्स बाहेक अरू कुनै पनि कुरालाई हजुरले चाहिँ नि रिपिट गर्न पाउनुहुन्न, किनभने यो त हजुरको स्ट्रङ भोकाबुलरी सो गर्ने एउटा प्लेटफर्म हो, राइट? मैले भने स्मल भने, स्मलको अर्को वर्ड भनेको टाइनी, होइन? स्मलको सिनोनिम के हुनसक्छ? Tiny, isn't it? अब म गएँ ह्युजमा। ह्युज भनेको के हो? ह्युज भनेको ट्रिमेन्डस हुनसक्छ, भेरी लार्ज हुनसक्छ, इजन्ट it? Very big हुनसक्छ, इजन्ट it? हो, यसरी चाहिँ नि हजुरहरूले एउटा शब्दको पनि हजुरसँग, हजुर कतिको रिच हुनुहुन्छ त्यो भोक्याबमा। हामी चाहिँ नि सानोमा एउटा वर्ड सिक्यौँ, एउटा दुइटा त्यसको सिनोनिम पढ्यौँ, त्यतिले अहिलेसम्म हामीले काम चलाइरहेछौँ। हुँदैन, that's wrong. हामीले भोक्याबुलरी लेख्नै पर्छ। मतलब कम्प्लेक्स होइन, अन्डरस्ट्यान्डिङ, ओके, अन्डरस्ट्यान्डेबल भोक्याब सो गर्नै पर्छ है। नत्र त सिनोनिम एन्टोनिम अहिले आएर किन पढ्ने त है? जेनरली म त अझ I don't believe कि त्यही बेसिक लेख्दा पनि हुन्छ भन्ने कुरामा म लिटरली बिलिभ नै गर्दिनँ, होइन? यदि बेसिक नै लेख्ने हो भने सिनोनिम एन्टोनिमको के रोल छ त नि लाइफमा भन्ने लाग्छ मलाई चाहिँ। This is my personal, okay, opinion. तर त्यो भन्दैमा, सो गर्ने भन्दैमा कम्प्लेक्स जार्गन, बुझ्नै नसकिने, स्याट, टोफल, आइएल्सको भेरी भेग वर्ड चाहिँ होइन। एउटा एउटा लेभलमा, बेसिक टु एडभान्समा चाहिँ हामी जानुपर्छ भन्ने हो। हेर्नुहोस् त, अब यो चाहिँ तपाईँको components of, okay, body paragraph. Topic sentence त लेख्नै पर्यो। अब हजुरले टपिक सेन्टेन्स के लेख्ने हो भन्दा थेसिस स्टेटमेन्टमा जे कुरा लेख्नु भएको छ, त्यही कुरालाई हुबहु लेख्ने, तर सेम वर्ड कपी नगर्ने। त्यसलाई भन्छ प्याराफ्रेज। मैले भने सी is beautiful भन्दाखेरि सी is cute लेख्ने, सक्यो। Beautiful and cute both are synonymous to each other, meaning एउटै आउनु पर्यो। अब त्यस पछाडि अब यदि ऊ ब्युटिफुल हो भने के को आधारमा उसलाई हजुरले ब्युटिफुल भन्नुहुन्छ? आधारहरू के के हुन्? कस्तो खालको ब्युटी हो? स्किन ब्युटी हो कि हजुरले कस्मेटिक ब्युटीको कुरा गर्नुभएको छ कि ऊ चाहिँ रियलमा चाहिँ नि ब्युटी विथ ब्रेन हो कि के कुराले, कसरी चाहिँ नि, कुन वेमा ब्युटिफुल भनिरहनु भएको छ? You go on giving those evidence, आधारहरू, होइन? अब उसलाई चाहिँ नि ब्युटी विथ ब्रेन भनेर चाहिँ नि एक्सप्लेन गर्दै हुनुहुन्छ भने सी is extra ordinary भन्न सक्नुभयो। जस्तै उसको हरेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा ऊ सधैँ फर्स्ट हुन्छ, होइन? एकदमै एक्स्ट्रोभर्ट छ, हरेक प्रोग्रामहरू अटेन्ड गर्छ है, चाहिँ नि जहाँ पनि इन्टरेक्टिभ छ, डाइनामिक छ, okay, from science to each and every सब्जेक्टमा उसको एकदमै राम्रो चाहिँ नि रिच छ है। ऊ हरेक कुराहरूमा ऊ रिसोर्सेसहरू चाहिँ नि बटुलेर ऊ हार्डवर्किङ छ। Yes, is very industrious means very hard working, obedient, right, भनेर चाहिँ यसरी चाहिँ आधारहरू दिन सक्नुहुन्छ हजुरले है। अनि यस्तोमा चाहिँ नि हजुरले चाहिँ नि कस्तो कस्तो शब्द हेर्नुहोस् त, जस्तो लास्टमा हरेक, अब यो लास्टमा चाहिँ नि हजुरले वान लाइन कन्क्लुजन लेख्नुपर्छ। बडी प्याराग्राफमा नि वान लाइन कन्क्लुजन लेख्नुपर्छ है। जेनरली हामीले चाहिँ नि फर्स्ट चाहिँ नि introduction, second body paragraph, third चाहिँ कन्क्लुजन। कन्क्लुजनमा मात्रै कन्क्लुजन लेख्ने भन्ने कन्सेप्ट छ, that is a misconception. हामीले यो मिडल प्याराग्राफ जुन छ, बडी प्याराग्राफ, त्यसमा वान लाइन कन्क्लुजन लेख्नै पर्छ। One line conclusion, one line conclusion के हो? हजुरको थेसिस स्टेटमेन्टलाई नै हजुरले टपिक सेन्टेन्स बनाउनु भएको छ अनि त्यो कुरा हजुरले प्रुफ गरिदिनु भएको छ। That's why, okay, माथि उल्लेखित, ओके, आधारहरूलाई बेस मान्ने हो भने उनलाई अत्यन्तै क्षमतावान अथवा ब्युटिफुल अथवा स्मार्ट भन्न सकिन्छ भनेर हजुरले तल वान लाइन कन्क्लुजन लेखिदिने। अब हजुर आउनुहोस् लास्टमा, अब रियल कन्क्लुजनमा। यहाँ पनि हजुरलाई 30 to 35 वर्डभन्दा धेरै लेख्न पाउनुहुन्न। यतिमा के लेख्ने भन्दा त्यही थेसिस स्टेटमेन्ट माथि फर्स्ट प्यारामा जे लेख्नु भएको छ, त्यसलाई फेरि रिप्याराफ्रेज गर्ने। त्यसलाई दुईचोटि प्याराफ्रेज गरिसक्नुभयो। एकचोटि हजुरले बडी प्याराग्राफको टपिक सेन्टेन्स बनाउँदा, अर्कोचोटि हजुरले फेरि हेर्नुहोस् त, कन्क्लुजनमा रिस्टेट गर्ने। जे थेसिस स्टेटमेन्ट छ, त्यसलाई रिस्टेट। अब हेर्नुहोस् त, कति चाहियो त भोक्याबुलरी? वर्ड पनि रिपिट गर्न मिल्दैन, त्यसलाई प्याराफ्रेज गर्नुपर्ने छ भनेपछि त चाहियो त, वर्ड त हामीलाई चाहियो। त्यो कारणले गर्दाखेरि हजुरले थेसिस स्टेटमेन्टलाई नै रिप्याराफ्रेज गर्नुहोस् फेरि। अब अघि हामीले सिज ब्युटिफुल भन्यौँ, राइट? फेरि त्योभन्दा पछाडि सिज स्मार्ट पनि भन्यौँ होला। अब लास्टमा हजुरले सिज वाइज भनिदिन सक्नुहुन्छ, ओके, सिज अमेजिङ भनिदिन सक्नुहुन्छ, राइट? सो माथि जे छ, थेसिस स्टेटमेन्टको मुख्य भूमिका हुन्छ है, थेसिस स्टेटमेन्ट है त। अनि लास्टमा वान लाइन रिकमेन्डेसन गर्न सक्नुहुन्छ हजुरले है। जम्मा 30-35 भनेको कति हो र? धेरै नै हुँदै हुँदैन। मोर जस्ट टु लाइन अथवा एउटा लेन्दी हो कि संयुक्त वाक्य लेख्नुभयो भने त जम्मा वान लाइन। त्यसमा हजुरले के के इन्क्लुड गर्नु पर्यो? थेसिस स्टेटमेन्टलाई रिस्टेट गर्नु पर्यो, जे माथि भनेको छ त्यही कुरा भन्नु पर्यो, तर शब्द परिवर्तन गर्नु पर्यो। मिनिङ चाहिँ फेरि सेम आउनु पर्यो। शब्द मात्रै परिवर्तन गर्ने मिन्स पर्यायवाची शब्द राख्ने, सिनोनिम राख्ने, तर मिनिङ सेम आउनु पर्यो। अनि एक लाइन चाहिँ नि हजुरले एउटा आफ्नो क्लोजिङ थट राख्न सक्नुहुन्छ, closing thought or let's say recommendation, okay? So recommendation भने अब हामीले उनलाई सिज ब्युटिफुल भनिरहेछ भने, ओके, अझ उनले चाहिँ नै उनले अझ यो यो विधामा पनि आफ्नो क्वालिटी इन्हान्स गर्न सक्यो भने अझ सुनमा सुगन्ध हुन्छ भनेर चाहिँ नि हजुरले बल्ल। एसेमा काहीँ पनि आफ्नो थट लेख्न पाइँदैन। त्यो टपिकको बारेमा जे जे तथ्य सत्य छ, त्यो मात्रै अर्गनाइज वेमा लेख्ने हो। लास्टमा हजुरले आफ्नो थट लेख्ने भनेको लास्ट लाइन हो। त्यही पनि हजुरलाई आयो, हजुरले भन्न खोज्नु भएको कुरा एकदमै के छ, वर्थ छ, ट्रस्ट वर्दी छ, लजिकल छ भने मात्र लेख्नुहोस्, होइन? अब त्यो अलिकति त्यति सान्दर्भिक छैन, अफ टपिक छ, त्यति कनेक्टेड छैन भने don't write only for the writing purpose। लेख्नकै लागि मात्र नलेख्नु होला। यो पिएससी हो। यहाँनिर हामीले लजिकल भएर, अर्गनाइज वेमा, बहुत केयरफुल भएर, होसियार भएर, थोरै दायाँ हुने बित्तिकै लडिन्छ यसमा। यो भनेको अति जोखिमयुक्त एक्जाम हो है। यसमा चाहिँ नि हामीले इक्जामिन गर्ने, ट्राई गर्ने, टेस्ट गर्ने भन्ने कुरा हामीले आफ्ना हिजोका दिनहरूमा आफूले अभ्यास गर्दा, प्र्याक्टिस गर्दाका दिनहरूमा हामीले गऱ्यौँ। अब भोलिको भनेको त भोलि भनेपछि यता गए पनि खाल्टो छ, यता गए पनि खाल्टो छ। बिचमा हिँड्दाखेरि चाहिँ नि, ओके, बिचमा सिधा हिँड्न सक्नुभयो भने हजुर अगाडि गन्तव्यमा पुग्नुहुन्छ। थोरै दायाँ बायाँ, आउट अफ टपिक दायाँ बायाँ हुनुभयो भने यता नि खाल्टो, यता नि खाल्टो छ, कोल्याप्स। यो त्यस्तो खालको। तर यद्यपि हामीले केही नजाने त होइनौँ यसैको बारेमा नि। हिजो सुरुमा क्लास पहिलो पिरियडमा केही जानेको थिएन भने आज केही न केही त जानिएको छ। त्यसलाई राम्रोसँग लेख्ने हो। Don't worry. अब हेर्नुहोस् है, अब मैले हजुरहरूलाई थोरै रिपोर्टमा लैजाँदैछु है। अब पुलिस रिपोर्टमा हेर्नुहोस् है। अब यहाँनिर मैले पुलिस रिपोर्ट है साथीहरू, जेनरली हामीले चाहिँ नि एउटा फर्मेट कपी गर्ने कल्चर देखेको छु क्या मैले रिपोर्टमा। प्राय धेरै कपी चेक गर्दाखेरि फर्स्ट लाइन त अलमोस्ट सेम हुन्छ क्या। त्यही लाइनलाई हामीले त्यसरी नै लेख्नुपर्छ भन्ने छैन, काहीँ पनि लेखिएको छैन है। हजुरले के गर्नु पर्यो भन्दा हेर्नुहोस् त, पहिलो कुरा यसलाई चारवटा प्याराग्राफमा डिभाइड गरिदिनुहोस्। हजुरको रिपोर्टलाई चाहे त्यो न्युज पेपर फर्मेटमा होस्, चाहे त्यो चाहिँ नि ओके लेटर फर्मेटमा होस्, बी केयरफुल। लेटर फर्मेट भनेर लेखेको छैन भने त्यो न्युज पेपर फर्मेट हो। Be careful, read the question twice and thrice है। अस्तिको एक्जाममा धेरैजना चाहिँ नि कन्फ्युज हुनुभयो, न्युज पेपर फर्मेटमा आएको थियो रिपोर्ट, उहाँहरू कन्फ्युज हुनुभयो। त्यो कारणले गर्दाखेरि बी भेरी केयरफुल। क्वेसन नै घोक्नुपर्छ क्या हामीले, कस्तो खालको क्वेसन न्युज पेपर फर्मेटमा आउँछ, कस्तो खालको क्वेसन लेटर फर्मेटमा आउँछ। You should know all these things. पहिलो कुरा क्वेसन। अब दोस्रो कुरा, अब न्युज पेपर फर्मेटमा आयो भने पनि लेख्ने त तिनै चारवटा कुरा। म अहिले माथि हेडिङतिर गइनँ है, म माथि डेटमा एडी भन्छु मैले, एडी ओके। हजुर लेटर फर्मेटमा लेख्दै हुनुहुन्छ भने एड्रेस र डेट है, एड्रेस र डेट सबै चाहिँ लेफ्ट ह्यान्ड साइड फलो गर्नुहोस् है। किन लेफ्ट ह्यान्ड साइड, किन why not right hand side भन्दाखेरि राइट it यसले चाहिँ नि एउटा ब्युटिफाई गर्छ। अहिले चाहिँ नि एउटा मोडर्न फर्मेटमा हामी चाहिँ लेखिरहेछौँ, एउटा अर्गनाइज वे देखाउँछ। So apply left, okay, left side. ल अब हजुर जे लेख्ने हेर्नुहोस् त, मैले यहाँनिर let me show you. ल 1 2 3 4 सी, यो चारवटा लाइनमा के छ थाहा छ हजुरहरूलाई? पहिलो लाइनमा छ what happened. कुनै पनि रिपोर्ट के को, रिपोर्ट भनेको के हो? दस्तावेज हो, राइट? के को बारेमा? घटनाको बारेमा। पहिलो प्याराग्राफमा के लेख्ने? के भएको थियो, के घटना हो, त्यो के हो त्यो। अब इभेन्ट रिपोर्ट पनि आउँछ, कार्यक्रम भएको हो कि होइन, अथवा कुनै चाहिँ अपराध भएको हो कि के हो। पहिलोमा what happened, okay, एकदम सर्ट फर्ममा, एकदम सर्ट फर्ममा, सारांशमा, अझ भनौँ संक्षिप्तमा है। ब्रिफ भनेको सर्टमा के भएको थियो, डिटेल होइन, के भएको थियो, यस्तो फलानु ठाउँमा यस्तो भएको थियो, सक्यो। अब सेकेन्ड प्याराग्राफमा जानुहोस्, where and when it happen. अब जे कुरा भएको थियो त्यसको चाहिँ नि कहाँ र कहिले भयो, कहाँ र कहिले भयो। कहाँ भनेपछि हजुरले लोकेसन दिनु पर्यो अनि टाइम दिनु पर्यो, राइट? लोकेसन, यदि हजुरलाई तिनवटा प्याराग्राफ बनाउन मन लाग्छ भने हजुरले यही कहाँ र कहिले अनि कति ड्यामेजहरू भयो, कति ड्यामेजहरू भयो हैन, भौतिक ड्यामेज भएको छ कि, ओके हैन, मानवीय क्षति भएको छ कि छैन। सबै ड्यामेजेसहरू त अब एउटा मानवीय क्षति, अर्को भौतिक क्षति भनौँ न हैन, त्यो खालको क्षति, प्रपर्टीहरू हैन, सो त्यो खालको क्षति ड्यामेजेसहरू के के भएको छ होइन। म चाहिँ नि एकदम अर्गनाइज वेमा त्यो चाहिँ अलिक बिग प्याराग्राफ बन्न जान्छ। यसलाई चाहिँ नि म फर्स्ट प्याराग्राफमा के भयो, दोस्रो प्याराग्राफमा कहाँ कहाँ घटना घट्यो, कुन समयमा घटेको थियो भनेर सेकेन्डमा। थर्डमा आउनुभयो भने ड्यामेजेस, अब त्यो घटनाले कहाँ कहाँ असर पुर्यायो, त्यो घटनाले कहाँ कहाँ असर पुर्यायो तेस्रो प्याराग्राफमा। प्लस अब असर त कोही कोही त थोरै असर भए हुनसक्छ, अब थोरै लेख्दाखेरि त त्यो राम्रो देखिन्न होइन। एटलिस्ट त्यो मिडल प्याराग्राफहरू भनेको थोरै, माथिल्लो भन्दा अलि बिचको अलिकति सेकेन्ड प्याराग्राफ अलि ठुलो, त्योभन्दा अलिकति ठुलो हुन सक्यो, एटलिस्ट ठुलो नभए पनि इक्वल चाहिँ होस्, त्योभन्दा कम नहोस्। त्यो कारणले गर्दा हजुरले अब त्यहाँनिर एभिडेन्सहरू, एभिडेन्स भनेको आधार, जस्तो घटना देख्नुहुने आई विटनेसेसहरू के भन्नुहुन्छ, आई विटनेसेसहरू के के छन्, घटनाको प्रत्यक्षदर्शीहरू को को हुनुहुन्छ, उहाँहरूको अनुसार के के छ उहाँहरूको स्टेटमेन्ट, त्यो लेख्ने थर्ड प्याराग्राफमा है, सबै डिटेल्समा। लास्टमा के लेख्ने? ओके, हजुर त पुलिस इन्सपेक्टर हुनुहुन्छ, राइट? हजुर त्यहाँ गएर एउटा हैन त्यो स्टडी, केस स्टडी गर्नुभयो र त्यसको हुबहु जे देख्नुभयो नथपिकन नबढाइकन, सुन्नु होला है साथीहरू, जे देख्नु भएको छ नथपिकन नबढाइकन। रिपोर्ट भनेको नि जे छ त्यही हुबहु, नघटाई नबढाई जस्ताको तस्तैले एउटा पास्ट टेन्समा लेख्ने एउटा दस्तावेज हो।
अब लास्ट प्याराग्राफमा हजुरको रोल देखाउनु पर्यो। Being an inspector हजुरले के के गर्नुभयो, हजुरले के के एक्सन्सहरू यो घटनाको रिसर्चको लागि, यो घटनामा हजुरले कस्तो खालको भूमिका खेल्नु भएको छ, के के खेलिसक्नुभयो, के के गर्नुभयो, रिसर्च के के भए र आगामी दिनहरूमा कोही घटना त टाइम लाग्छ नि, आजको भोलि नै हुँदैन। सो आउँदा दिनहरूमा कस्तो कस्तो एक्सन हजुरहरू के के गर्दै हुनुहुन्छ लेख्नु पर्यो। र है, र हजुरको सिनियरबाट पनि अब सबै केसहरू आफैले ह्यान्डल गर्न सकिन्छ, आफ्नो अन्तर्गतको आफ्नो मातहतको हामी एउटा सर्कलले गर्न सक्छ भन्ने छैन, सिनियरको हेल्प पनि चाहिन सक्छ। आपत परेको अवस्थामा सिनियरको हेल्प पनि एक्सपेक्ट गर्ने त्यहाँनिर फोर्थ प्याराग्राफमा। Right, let me show you. हेर्नुहोस् त, नर्मल्ली यो माथिको area police station Koteshwor Kathmandu 22 Jestha 2082। Okay, यो भनेको एडी भयो, एड्रेस र डेट नर्मली सबैले लेख्नुहुन्छ, राइट? अब कसलाई लेख्ने हो? कमान्डिङ अफिसरलाई। कमान्डिङ अफिसर कहाँ बस्नुहुन्छ? डिस्ट्रिक्ट पुलिस अफिसमा। डिस्ट्रिक्ट पुलिस अफिस कहाँनिर छ? काठमाडौँ, नेपाल। काठमाडौँ कहाँ छ? नेपालमा छ। अब सब्जेक्ट हेर्नुहोस् त, सब्जेक्ट के को हो? Report on rape and murder case. ल, क्लियर। अब यो सब्जेक्टमा चाहिँ नि म्याक्सिमम 6वटा शब्दभन्दा हुनु हुँदैन है। मैले यहाँ कतिवटा 1 2 3 4 5 6, ल है, 6वटा शब्द, एकदमै सकिएन 7, ओके, 7 शब्द ओके, तर don't go for 8 words. 7वटा वर्डभन्दा, 7वटा शब्द अथवा त्योभन्दा कम भएको राम्रो है। अब हेर्नुहोस् त, मैले डियर सर भने कमा दिएँ, as one of the police officers deployed भने यहाँनिर मैले what happened छ, यहाँनिर वेयर ह्यापेन्ड छ, यहाँनिर ड्यामेजेसहरू, ओके, ड्यामेजेसहरू अनि I witnesses, यहाँ हेर्नुहोस् सिसिटिभी फुटेज भनेर देख्नुभयो होला। यो भनेको ओके एभिडेन्सहरू, घटनाको तथ्य सत्य पत्ता लगाउनको लागि ओके सिसिटिभी फुटेज के बन्न सक्छ, एउटा एभिडेन्स बन्न सक्छ। यस्तै यो त एउटा मसिनरी एभिडेन्स भयो है। अब मान्छे मानवीय एभिडेन्सहरू पनि त होला, त्यो पनि हुनसक्छ, यदि छ भने इन्क्लुड गर्नुहोस्। ओके, सो थर्ड प्याराग्राफमा डिटेल्सहरू हाल्ने, के को बारेमा, ड्यामेजेसहरू, कस्तो कस्तो ड्यामेजहरू भएको छ। ओके, अनि I witness प्रत्यक्षदर्शी मान्छे भयो भने अरू मेसिनरी चाहिने I witness machinery चाहिने के के एभिडेन्स हुनसक्छ त्यो लेखिदिनुहोस्। अनि लास्ट लाइन भनेको हजुरको आफ्नो, ओके, हजुरको आफ्नो एक्सन, हजुर बिङ, ल हेर्नुहोस् त मैले के लेखेँ, with our continuous effort means हजुरहरूले चाहिँ नि कन्टिन्युसली एफोर्ट गरिरहनु भएको छ यो घटनालाई। Investigation into the case is actively under way. Yes, हाम्रो चाहिँ नि इन्भेस्टिगेसन जारी छ। Police teams have been mobilized to trace the suspect. हेर्नुहोस् त, suspect and CCTV footage is being further analyzed for identification. यो चाहिँ हजुरले गर्नुभएको, हजुर र हजुरको टिमले गर्नुभएको एक्सन। ओके, अब हजुरले आफ्नो सिनियरलाई एउटा एसुरेन्स पनि देखाउनु पर्यो, म गर्न सक्छु भनेर। I assure you that we will try our best to arrest the criminals and take them to court. Okay, as usual, I expect necessary guidance, support and cooperation from your office for the successful completion of this investigation. ल हेर्नुहोस्, यसरी एउटा ओके हम्बल वेमा राम्रोसँग हजुरले मिलाएर लेख्न सक्नुहुन्छ यो प्याटर्न फलो गरेर। तल हेर्नुहोस् त, yours sincerely comma, all right, हजुरले यसरी रिपोर्टर भनेर नलेख्दा नि हुन्छ, हजुरले पुलिस इन्सपेक्टर डाइरेक्ट लेख्नुभयो हुन्छ। अनि अब माथि क्वेसनमा तिमी फलानु हो भनेर लेखाएको छ भने फलानु भनेर त्यही नाम लेखिदिने, यदि तिमी कोही पनि होइन भनेको छ भने ABC PQR, don't mention your name. अनि अर्को कुरा के हुँदो रहेछ भने नि साथीहरू, धेरैजना साथीहरूले यतापट्टिको पेजमा स्टार्ट गरेर उतापट्टिको पेजमा गएर चाहिँ नि सकाउनु भएको छ। जस्तो पर्सनल लेटर भयो, रिपोर्ट भयो, कुनै पनि फर्म अफ रिपोर्ट के, त्यस्तो गर्न मिल्दैन साथीहरू है। रङ हुने पनि होइन, तर मार्क्स कमाउने चाहिँ बुझ्नुभयो। हजुरहरूले के गर्नु पर्यो, लेटर लेख्दै हुनुहुन्छ सपोज भने personal letter just for 5 marks, don't go okay more than 1 page, 1 पेजमै सबै कन्क्लुड भइसकेको हुनुपर्छ। That's the best, let's say a quality piece of writing.
फर्मेट राइटिङ हो। यसको मेन भनेको फर्मेट हो। यसको मुख्य प्रायोरिटिज भनेको फर्मेट हो, राइट? सो त्यो कारणले गर्दा हजुरले चाहिँ नि कुनै पनि पेपर, हजुरको त लङ पेपर हुन्छ, त्यो माथि बिगिनबाटै स्टार्ट गर्नुहोस्, अन्त्यमा पिक्युआर अथवा एबिसी लेखेको होस् क्या, त्यो एउटै पेजमा सकियोस्। कुनै पनि क्वेसन हेर्नुहोस् है, एसे पनि त्यही नै हो। एसे त त्यत्रो लाग्दै लाग्दैन, जम्मा 200 शब्दको छ, विदिन हाफ पेजमै सकियो है। अब गन्दै गन्दै लेख्नु पऱ्यो भने एसे काउन्ट गर्दाखेरि हजुरहरूले 1, 2, 3, 4, 5, 6, माथिल्लो माथिल्लो लाइनमा कतिवटा छ त्यो काउन्ट गर्नुहोस्, अनि कतिवटा त्यो प्याराग्राफमा कतिवटा ओके लाइन छ त्यो काउन्ट गर्नुहोस्। ल सपोज मैले माथिवटामा 12 छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भयो। अनि मैले फर्स्ट अब जम्मा 30 टु 35 त लेख्छु भनेपछि दुईवटा मात्रै लाइन लेखेँ, दुईवटा सेन्टेन्स लेखेँ भने 2 into 25, 2 into 12 भनेको कति भयो अलरेडी? ओके, 2 इन्टु 12 भनेपछि मैले कति लेखेँ? 24, राइट? 24 लेखेँ भनेपछि 24 अलिक पुगेन भनेपछि थोरै अब त्यसलाई म्यानेज गर्नुहोस्, राइट? अथवा हजुरहरूले के के राखेर गर्न सक्नुहुन्छ, एउटा चाहिँ कन्जङ्सन लेखेर पनि हजुरले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। अब यो चाहिँ क्रिएटिभिटीका कुराहरू भए, यसरी काउन्ट गर्नु होला है। अनि त्यो जुन छ हाम्रो समराइजेसनमा कति साथीहरूले चाहिँ नि दिएको शब्द अनि भएको शब्द भनेर पनि त्यहाँ काउन्ट गरेर लेखिदिनुहुन्छ, त्यो गर्न मिल्दैन। हजुरले त्यसलाई 1/3 बनाउने हो, त्यो चाहिँ नि जसले चेक गर्नुहुन्छ उहाँले नै हेर्नुहुन्छ त्यहाँनिर 1/3 छ कि छैन भनेर। हामीले चाहिँ नि दिएको शब्द यति र भएको शब्द यति भनेर सो गर्न आवश्यक छैन, यो गर्नै पाइँदैन। You are strictly prohibited to do that है, त्यो गर्न पाइँदैन। हजुरले के गर्ने, 1/3 कति हुन्छ टक्क क्यालकुलेट गरेर निकाल्ने। अब 1/3 निकाल्दा एउटा दुईटा शब्द बढी हुनसक्छ, एउटा दुईटा शब्द कम हुनसक्छ, that's fine, that's no issue. तर चाहिँ नि त्यो शब्दको काउन्ट भनेर चाहिँ don't include है, don't include. अनि अर्को म के भन्छु भने जस्तो ग्रामरको क्वेसनहरू छ नि साथीहरू, ग्रामरको क्वेसनमा चाहिँ नि हामीले सपोज टेन्सको एउटा आएछ अनि हजुरले भर्ब सप्लाई गर्नुपर्ने छ भने कति साथीहरूले त्यो भर्ब मात्रै ए नम्बर अनि त्यो भर्ब भनेर चाहिँ नि ल COMES comes भनेर लेखिदिने चलन छ। Don't do that, that's a blunder. जम्मा ग्रामरको, अरू मैले भनेको छैन, ग्रामरको तपाईँले भोइसको क्वेसनमा बरु भोइसको क्वेसन छ भने के गर्न सक्नुभयो, अब कति नम्बर हो नम्बर भनेर आन्सर लामो आन्सर लेखिदिन सक्नुभयो। तर जुन फिल इन the blanks भन्ने टाइपका क्वेसनहरू छ त्यहाँ हजुरले please copy that question. Question copy गर्ने मतलब त्यो फुल अन कपी गर्ने, फेरि रिपिट लेखिरहनु परेन, त्यसैमा आन्सर लेखेर छोडिदिने, तर विथ क्वेसन्समै आन्सर चाहिँ हुनु पर्यो। Did you get it? I think you got it है। त्यस्तो चाहिँ हुनु पर्यो है। अनि यो बुझिँदै बुझिँदैन क्या हजुर, आफूले त बुझ्नुहुन्न भने भोलि कपी चेक गर्ने मान्छेलाई कति गाह्रो होला, त्यो कुरा हजुरहरूले बुझिदिनु पर्यो। सामान्य चाहिँ नै यो कमन सेन्सको कुराहरू छ है। अनि ह्यान्ड राइटिङ भनेको क्लियर एकदमै केरमेर नहोस्। यदि केरमेर भएको छ भने एकचोटि मात्रै काट्नुहोस्, त्यसलाई पुरै सेट गर्छु, के लेखेको थियो भन्ने कुरा पुरै ढाक्छु भन्नतिर नलाग्नुहोस्। एक त टाइम पनि खान्छ, अर्को कुरा त्यो भनेको चाइल्डिस बिहेभियर हो, बिग्रिन्छ लेख्दै जाँदा फुल अन फुल के अरे मिल्छ भन्ने छैन। Just cut it once, don't go for twice thrice. त्यसलाई दुई तिनचोटि गर्दै नगर्ने। ग्रामरको क्वेसन्स एकदमै धैर्य धारण गरेर पढ्ने। ग्रामरको क्वेसन गाह्रो आउने होइन, ग्रामरको क्वेसन कन्फ्युजन क्रिएट गर्ने खाले आउने हो है। पिएससीमा यस्तो नि सोध्छ र भन्ने टाइपको क्वेसन धेरै आउँछ, धेरै हार्ड पनि सोध्दैन होइन। त्यो कारणले गर्दा कन्फ्युज धेरै जसो जुन क्वेसनमा विद्यार्थी कन्फ्युजन हुन सक्छ होइन, त्यस्तो खालका क्वेसन बढी मात्रामा आउँछन्। भन्नुको मतलब तपाईँ कन्फ्युज हुनुभएको भनेको त तपाईँमा ज्ञानको कमी भएर कन्फ्युज हुनुभएको हो। जब कुनै पनि टपिकमा पढाइ पुग्छ, तपाईँलाई प्रपर नलेज छ, कसैले नै हजुरलाई झुक्क्याउनै सक्दैन। If you are confuse then त्यो खालको पनि त्यो क्वेसनको अध्ययनको कमीले हजुर कन्फ्युज हुनुभयो, किनकि यस्तो कन्फ्युजिङ सर्ट अफ क्वेसन्स आउँछ भनेर अलरेडी थाहा छ र हामीले त्यो प्र्याक्टिस गरेका छैनौँ भने त त्यो हामीलाई त्यसले बनाउन खोजेको नै कन्फ्युज हो, हामी कन्फ्युज हुन्छौँ नि ओभियसली होइन। त्यसैले ग्रामरको क्वेसन भनेको हजुरहरूको लागि त जति पनि इन्सपेक्टर एसपायरेन्टहरू हुनुहुन्छ, सब्जेक्टिभ लिटरली ल फाइभको आयो भने म्याक्सिमम् हेर्नुहोस् है, 3.5 दिने हो। फाइभमा फाइभ आउनेवाला छैन, राइट? म्याक्सिमम् 3.5, होइन? अब हामीले बढी एक्सपेक्ट कहाँ राख्नु पर्यो? एक्सपेक्टेसन भनेको हामीले ग्रामर क्वेसन। हजुरहरू त so lucky for grammar, right? So ग्रामरलाई चाहिँ नि हजुरहरूले आफ्नो एउटा चाहिँ नि के बनाउनु पर्यो? हतियार बनाउनु पर्यो। ग्रामरलाई फोकस गर्नु पर्यो अनि फर्मेट राइटिङहरूमा फर्मेटमै फोकस गर्नु पर्यो। अब मेन कुरा समस्या समराइजेसनमा छ अनि मेन कुरा चाहिँ नि ट्रान्सलेसनमा छ। अरू फर्मेट राइटिङ साथीहरू सबैले गर्न सक्नुहुन्छ। यदि क्वेसन राम्रोसँग बुझ्नुभयो भने, क्वेसन राम्रोसँग बुझ्नुभयो भने सबै फर्मेट हजुरहरूलाई आउँछ। हजुरहरूले धेर थोर राम्रोसँग मजाले गर्न सक्नुहुन्छ। You can easily, थोरै आइडिया कमी होला, थोरै एडभान्स नहोला, तर you can easily write that. I know all of you. त्यो कारणले गर्दाखेरि अब मेन कुरा ट्रान्सलेसनमा हो। यद्यपि हजुरहरूले यो फर्स्ट ट्रान्सलेसन भोलिको हुँदै होइन, केही न केही ट्रान्सलेसन गर्नुभएकै छ, आइडिया छ, त्यसैले नआत्तिनु होला है। अब ग्रामर टपिक्सहरू हजुरहरू सबै थाहा छ, एकचोटि अहिले सर हेर्नु होला, नआत्तिनु होला, एकदम रिल्याक्स है। सबैभन्दा ठुलो कुरो साइकोलोजी हो है। हामीलाई केले गाइड गर्छ भन्दाखेरि अहिले हजुरलाई कसैले इन्ट्रेस्टिङ न्युज सुनाइदियो, हजुरलाई मन परेको, हजुरले सुन्न चाहेको चाहिँ नि खबर सुन्न पाउनुभयो भने अहिले ऊर्जा कहाँबाट आउँछ? आउँछ। हजुर एकैछिनमा कति चाहिँ नि स्ट्रङ फिल गर्नुहुन्छ, इन्थुजियास्टिक, बाफ्रे होइन, कति एक्टिभ बन्नुहुन्छ। अनि कसैले नराम्रो खबर होइन, एकदम आफूले सुन्न नचाहेको खबर सुनाइदियो भने हजुर एकैछिनमा सल्याङ सुलुङ हुनुहुन्छ। भनेपछि हजुर त त्यही व्यक्ति हो नि। भनेपछि त्यो वर्ड, शब्द कति पावरफुल हुन्छ, राइट? यही शब्दले हजुरलाई एकैछिनमा एक्टिभ बनाउँछ, यही शब्दले हजुरलाई एकैछिनमा के बनाउँछ? निराश बनाउँछ। भनेपछि के रहेछ त? यो सबै थट प्रोसेस रहेछ। सो थिङ्क पोजिटिभ है। केही नजानेको हामी कोही पनि छैनौँ। हामी सबैले सकेसम्म बिगार्दैनौँ। हामी सबै भोलि राम्रो गर्न जाँदैछौँ। सकेसम्म हामी राम्रो गर्छौँ। कस्तो खालको क्वेसन आउन सक्छ हामीलाई थाहा छ हो। त्यसैले हामीले जति गर्छौँ त्यो हाम्रो बेस्ट दिएर आउँछौँ। आफूले बेस्ट दिँदा आफूले दिने हो बेस्ट, अरू उपरवाले के हातमा हो कि होइन? त्यसैले स्टे स्ट्रङ है। यति बेला सबैभन्दा ठुलो हतियार भनेको धैर्यता, आनन्द फिल गर्ने है। मेडिटेसन एक घन्टा, आधा घन्टा, मैले भोलि मेरो एक्जाम राम्रो हुन्छ, मैले राम्रोसँग गर्छु, एकदम ठिकठाक हुन्छ, सब बेस्ट हुन्छ भनेर जानु होला। रिपिट रिपिट, रिपिटिसनमा सबैभन्दा ठुलो पावर छ है। जे कुरा हजुरले रिपिट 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 गर्नुभयो, त्यो सबकन्सियस माइन्डमा गएर बस्छ र ठ्याक्कै त्यही अनुरूपको चाहिँ नि सिचुएसन क्रिएट हुन्छ। त्यही कारणले stay positive, stay positive, start thinking healthy. Okay, भोलिको एक्जामको लागि मेरो अग्रिम शुभकामना। मेरो सबै यहाँ मलाई जति पनि मेरो स्टुडेन्ट्सहरूले आफ्नो यस्तो क्वालिटी टाइम, राइट, भोलिको एक्जाम छ र यस्तो क्वालिटी टाइम अहिले मलाई दिनुभएको छ। Thank you so much for this. Okay, अनि अर्को thank you चाहिँ you have joined our institution, Nice, thank you for this. Okay, नाइसमा पढ्नु भएको छ। अब हामीले चाहिँ नि हजुरलाई सकेको सहयोग हामीले आफ्नो तर्फबाट, हामीले हाम्रो शुभेच्छासहित हामीले आफ्नो एउटा इफोर्ट पनि हामीले पनि लगाएका छौँ। त्यो कारणले गर्दा you can do best, right? सबैजना साथीहरूको राम्रो हुन्छ। सबैलाई मेरो शुभकामना है त। ल, सबैजनालाई अल the best. Okay, एकचोटि थम्सअप पाउन त अब सबैजनाको साथीहरूको। ल त सर र एकचोटि थम्सअप पाउँ त। नवीनजी, को को, श्रेषजी, प्रदीपजी, धामीजी, जीवनजी, पुष्पराजजी, अलराइट। ल ओके जीवनजी, ल okay, thank you, thank you. ल सी यु है त। भोलि अब हजुरहरूको क्वेसन आइ नै हाल्छ। म थोरै आउट अफ भ्याली छु। म हजुरहरूको क्वेसन के कस्तो हुन्छ, फोन कतिको रिचमा हुन्छु म, I will try my best to give that feedback. म मेरो पेजमा सबै आन्सरहरू राखिदिनेछु। क्वेसन कति छिटो आउँछ, let's hope. Okay, bye bye, good night.